अवश्य पनि नेपाल पुस्तक तथा स्टेशनरी व्यवसायी महासंघ देशभरि छरिएर रहेका पुस्तक, स्टेशनरी, मसलन्दको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घहरूको छाता सङ्गठनको रूपमा हामीले यसलाई विस्तार गरेका छौँ। आजको दिनसम्म आइपुग्दा हाम्रो महासङ्घका 77 जिल्लामा जिल्ला शाखाहरू छन्। ती शाखाहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने र व्यवसायहरूका समस्यालाई एकताबद्ध गरेर नीतिगत रूपमा समस्या समाधानका लागि पैरवी गर्ने काम महासङ्घ केन्द्रीय समितिले गर्दै आएको कुरा यहाँहरू सबैलाई विदितै छ। हामीले महासङ्घले के के काम गर्यो, महासङ्घले आगामी दिनमा के काम गर्दछ भन्ने सन्दर्भमा आदरणीय महासचिवले फेरेस्त यहाँहरूको बिचमा राखिसक्नु भएको छ। म त्यही कुरा यहाँहरूलाई दोहोऱ्याउन चाहन्न। धादिङ जिल्ला शाखा आफैमा पनि असाध्यै सशक्त जिल्ला शाखा हो। होला व्यावसायिक प्रतिष्ठानको हिसाबले थोरै व्यवसायी भएको भए पनि असाध्यै महत्त्वपूर्ण काम धादिङ जिल्ला शाखाले गरेको छ। म जिल्ला शाखालाई हार्दिक बधाई दिन चाहन्छु। जिल्ला शाखाको आफ्नै सचिवालय खडा गरेको छ। तपाईँहरूले जसरी सरकारी पाठ्यपुस्तकहरूमा एकताको नमुना यहाँहरूले प्रकट गर्नुभएको छ, दुईवटा डिपो मार्फत सम्पूर्ण व्यवसायीहरूलाई एउटै मालामा सूत्रबद्ध गर्ने जुन सफल प्रयास यहाँहरूले गर्नुभएको छ, यो एकता अविच्छिन्न रहोस्, निरन्तर यो एकताको म कामना गर्न चाहन्छु। यहाँहरूबाट अन्य धेरै जिल्ला शाखाहरूले पनि यहाँहरूले जस्तै व्यावसायिक एकताको कामहरू गर्नुभएको छ, त्यस्तै अङ्कित मूल्यमा नै पाठ्यपुस्तक बिक्री वितरणको जुन अभियान यहाँहरूले थाल्नु भएको छ, त्यसबाट पनि अहिले कोभिडपछि जुन हाम्रो पेसा व्यवसायमा निराशा छ, हामीले हाम्रो पेसा व्यवसायलाई राम्रोसँग चलाउन सकेका छैनौँ, यो पेसा व्यवसायबाट राम्रो मुनाफा लिन सकिरहेका छैनौँ। यस्तो अवस्थामा हाम्रो पेसा व्यवसायलाई दिगो रूपमा चलाउनको लागि अङ्कित मूल्यको जुन अभियान छ, यसलाई अझ सशक्त साथ अगाडि बढाउनको लागि पनि यहाँहरूलाई सफलता मिलोस्, हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। धादिङ जिल्ला आफैमा पर्यटकीय हिसाबले पनि असाध्यै सुन्दर जिल्ला छ। गणेश हिमाल हेर्न आउने मान्छेहरू प्राय यही बाटोबाट पदयात्रा गर्नुहुन्छ। सुगमको हिसाबले राजधानी जोड्ने राजमार्ग पनि यही जिल्लामा छ। दुर्गमको हिसाबले रुबी भ्याली जस्ता स्थानहरू पनि धादिङ जिल्लामा छन्। त्यो सुगम र दुर्गमको सङ्गम स्थलको रूपमा हामीले धादिङलाई हेरेका छौँ। यहाँहरू राजधानीबाट, प्रकाशकहरूबाट, उत्पादकबाट असाध्यै छोटो दूरीमा हुनुहुन्छ। जोसुकै पसल पनि तुरुन्तै उत्पादकमा गएर वस्तु खरिद बिक्री गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा अन्य जिल्लाभन्दा धादिङ जिल्ला विशिष्ट प्रकृतिको छ। मैले यो धादिङ जिल्लाको विशिष्टताको बारेमा जोड्न मात्रै खोजेको हो। हामीले कसरी व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्न सक्छौँ, कसरी हामीले व्यवसायीहरूलाई पुस्तक तथा स्टेसनरीका अलावा अन्य सामग्रीहरू पनि बिक्री वितरण गरेर जीविका निर्वाह गर्नको लागि र यसमा नै सम्भावना छ भनेर यसलाई पुस्तान्तरणको लेभलमा लैजान सकिन्छ भन्ने बारे केन्द्रीय समितिले सोचिरहेको छ र त्यसप्रति आफ्ना गतिविधि अगाडि बढाइरहेको छ। 2 वर्ष अगाडि हामीले नेपालमा पहिलोपटक नेपाल टोय एन्ड स्पोर्ट्स एक्सपो हामीले सञ्चालन गऱ्यौँ। हाम्रो पुस्तक व्यवसायी साथीहरूले आफ्नै काउन्टरबाट विभिन्न खेलौनाका सामग्रीहरू बेच्न सक्नुहोस्, जसबाट पुस्तक घट्दै गएको बजारलाई त्यसले केही हदसम्म पनि विस्तार गर्न सहयोग पुगोस् भन्ने हिसाबले पहिलोपटक हामीले त्यो एक्सपो सञ्चालन गरेका थियौँ। र अहिले यही महिनाको चाहिँ अन्त्यमा नेपालमा पहिलोपटक नेपाल स्पोर्ट्स एक्सपो हामीले आयोजना गरेका थियौँ। विविध कारणले गर्दा त्यो केही समय पछाडि सरेको छ। यसरी पुस्तक तथा स्टेसनरीको त क्षेत्रमा हामीले विभिन्न खालका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रदर्शनीहरू सम्पन्न गरेका छौँ। हामीले दुईवटा अन्तर्राष्ट्रिय स्तरका साउथ एसिया इन्टरनेसनल बुक फेयरका श्रृङ्खलाहरू सम्पन्न गरेका छौँ। देशमा पुस्तक तथा स्टेसनरी महोत्सवकै रूपमा हामीले 9वटा सम्पन्न गरेका छौँ। यसरी विभिन्न खालको पुस्तक प्रदर्शनी मार्फत पठन संस्कृतिको विकासमा महासङ्घले महत्त्वपूर्ण योगदान पुर्याएको छ। त्यसका साथसाथै यहाँहरू सबैलाई विदितै छ, महासङ्घको स्थापना दिवस, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुस्तक दिवसका अवसरमा हामीले व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत गरिब विपन्न बच्चाहरूलाई पाठ्यपुस्तक, मसलन्द जस्ता सामग्रीहरू हस्तान्तरण गरेका छौँ। जेलमा हामीले, कारागारहरूमा हामीले लाइब्रेरी स्थापना गरेका छौँ र रक्तदान जस्ता कार्यक्रमहरू गरेका छौँ। विभिन्न खालका सामाजिक उत्तरदायित्व कार्यक्रममा महासङ्घ र जिल्ला शाखाहरूले आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गरिसकेका छन्। यति मात्रै नभएर हामीले कोभिडपछि हाम्रा पेसा व्यवसायमा देखिएको निराशालाई चिर्नको लागि विभिन्न खालका नेतृत्व विकास कार्यक्रमहरू, उत्प्रेरणाका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। मलाई लाग्छ बागमती प्रदेशले अर्को शनिबार धुलीखेलमा आवासीय तालिमको व्यवस्था गरेको छ। त्यस्तै हामीले सातै प्रदेशमा विभिन्न खालका नेतृत्व विकासका कार्यक्रमहरू अगाडि बढाएका छौँ।
यही कार्यकालमा हामीले पोखरामा अघि सञ्जय सरले भन्दै हुनुहुन्थ्यो, महिला उद्यमी साथीहरूलाई पनि एक्सपोजर गराउनु पर्दछ, उहाँहरूले पनि देशभरिका व्यवसायहरूलाई चिन्नुपर्दछ र यसलाई चाहिँ यो व्यवसायलाई अझ स्तरोन्नति गर्नुपर्छ भन्ने अभिप्रायका साथ हामीले पहिलोपटक पोखरामा पहिलो महिला भेला पनि सम्पन्न गरेका छौँ। र यही कार्यकालमा हामीले उद्यमी युवा व्यवसाय सम्मेलन पनि हामीले आयोजना गर्न तयार गरेका छौँ, जसले गर्दा विभिन्न तह विभिन्न क्षेत्रमा रहेका व्यवसायहरूको बिचमा एकअर्कामा घुलित हुने र एकअर्कामा फेलोसिपको विकास गर्न सकिने र सम्भावनाहरूलाई हामी साटासाट गरेर यो व्यवसायलाई अझ दिगो र मर्यादित ढङ्गले अगाडि बढाउनको लागि महासङ्घले नेतृत्वदायी भूमिका खेलेको छ। आदरणीय साथीहरू, अघि नै महासचिवले भन्नुभयो, हाम्रो महासङ्घको तीन तहको सङ्गठन छ। हामी केन्द्रीय समितिको नेतृत्व गरिरहेका छौँ र केन्द्रीय समितिले नीतिगत रूपमा राज्यसँग बहस पैरवी गर्दै आएको छ। प्रदेश समितिले केन्द्रले गरेका निर्णयहरूलाई जिल्ला तहमा पुर्याउने र त्यसको पुलको काम गरिरहेको छ र जिल्ला शाखाहरूले आफ्ना व्यवसायहरूका समस्याहरूलाई बुझेर व्यवसायहरूलाई एकताबद्ध गराएर सङ्गठनलाई सुदृढ ढङ्गले अगाडि बढाउने काममा महासङ्घ तीन तहकै सङ्गठन लागेको कुरा म साथीहरूलाई जानकारी गराउन चाहन्छु। पूर्ववक्ता साथीहरूले महासङ्घको बारेमा धेरै भनिसक्नु भएको छ र समय पनि बुझिसकेको छ। यहाँहरूको महत्त्वपूर्ण सेसन नेतृत्व चयनको कार्यक्रम अझै बाँकी छ, त्यो कारणले गर्दा मेरो मन्तव्यलाई म धेरै अगाडि बढाउन चाहन्न। यो कार्यक्रमलाई, यो कार्यकाललाई यहाँसम्म ल्याउनु हुने आदरणीय अध्यक्ष र इन्टायर उहाँको टिमलाई पनि पुनः बधाई दिन चाहन्छु र यो समितिले आजको समिति, आजको यो बन्द सत्रले योभन्दा पनि अझ सशक्त र गतिशील सम्पूर्ण धादिङ जिल्लाका व्यवसायहरूको अभिभावक बन्न सक्ने खालको एउटा सर्वसम्मत नेतृत्व चयन गर्ने सफलता यहाँहरू सबैलाई मिलोस्। त्यो शुभकामना शुभेच्छा व्यक्त गर्दै मेरो संक्षिप्त मन्तव्य अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।